हेलो गाइज, यो चाहिँ माथि चाहिँ रोड, यो चाहिँ हाम्रो घर हो। टक्क घडेरी टाइपको छ हेर्नुहोस्, टक्क लाएर। यहाँ चाहिँ तपाईँको मैले चाहिँ कृषि चाहिँ तपाईँको 4 वर्ष अगाडिबाट सुरु गरेको। 4 वर्ष अगाडि चाहिँ यहाँ बन्दा काउली लाउँदै सुरु गरेको थिएँ मैले। सुरुमा चाहिँ तरकारी लाएर हल्का मोलिलो बनाउने, अनि चाहिँ बिस्तारै बिस्तारै चाहिँ फलफुलमा यसरी रूपान्तरण गर्ने। ल हेर्नु, 4 वर्षपछि चाहिँ एउटा, दुईवटा, तिनवटा, उता पनि छ। टक्क लाएर बिस्तारै बिस्तारै चाहिँ फलफुलमा कुन बिरुवा हुन्छ त्यसरी नै सोइल टेस्ट गरेर टक्क लाएर यसरी यत्र यत्र भइछन्, कुनै अलि यो अगाडि राखेका लगाएका हुन् भने चाहिँ फलिछ राम्रै। यहाँबाट चाहिँ यता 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 माथि नि फेरि बगैँचा छ पुरा। यो चाहिँ हाम्रो माइलबाग हो। बिस्तारै बिस्तारै म पनि फलफुलमा चाहिँ अब रूपान्तरण गर्दैछु। सुरु सुरुमा अब सस्टेनेबलका लागि चाहिँ अब तरकारी खेती गरिन्छ, अब बिस्तारै आम्दानी चाहियो, गुजारा चाहिँ चलाउन पऱ्यो। त्यसपछि यो चाहिँ मैले ल्याएर सारेको, यो चाहिँ 2 वर्ष त भइसक्यो अरे यो बिरुवा। अहिले चाहिँ टाइम नभएर मैले खासै गोड्न पाइनँ, 1 वर्ष चाहिँ गोडेको थिएँ। मैले यो तलको हाँगासाँगा फालेर ट्याक्क राम्रो बनाएको थिएँ। अहिले चाहिँ तलको हाँगा फाल्न पर्ने, तर अहिले मैले जबमा भएको भएर फुर्सद नपाएर चाहिँ फालिनँ। यहाँ चाहिँ यत्रो हुनुभएको छ हेर्नुहोस्। एकदम वर्षमा एकचोटि चाहिँ राम्रोसित कटिङ गरिदिन पर्ने हुन्छ फलफुलको बिरुवालाई चाहिँ। एक फेरि चाहिँ राम्रोसित चाहिँ ऊ मलसोल हालिदिनु पऱ्यो। वर्षमा एकचोटि टक्क वरिपरि खनेर एक हात चाहिँ त्यो काण्ड जुन भन्दा चाहिँ एक हात छोडेर यताबाट चाहिँ राउन्ड हानेर टक्क एक ढोका मल, अर्ग्यानिक मल झ्याम्की झ्याम हालिदिएपछि चाहिँ हुन्छ। यो चाहिँ एकदम छिटो भयो यार। मलले चाहिँ यस्तो असर प्रभाव पर्छ हेर्नुहोस्। सँगसँगै सारेको बिरुवा उतो। यहाँ चाहिँ मैले प्याज लाउँथेँ, खुर्सानी सुर्सानी के के लाएँ कि मलिलो बढी भयो, त्यो भएर डेन्जर राम्रो रहेछ यो चाहिँ। यो चाहिँ हाम्रो बेलाउतीको बिरुवा, बेलाउती नै मसित कति 8वटा बिरुवा ल्याएर सारेको, तपाईँको असारा ल्याएर सारेको, भदौमा चाहिँ मैले फलेर खाएको थिएँ कि। यो चाहिँ रातो 8वटा ल्याएमध्ये चाहिँ 7वटा चाहिँ रातो बेलाउती थिए, एउटा चाहिँ सेतो हो। यो चाहिँ सेतो बेलाउती हो। सबै काण्डबाट यस्तो आइरह। यो चाहिँ अब साउनतिर चाहिँ तपाईँको सार्न मिल्ने जस्तो देखिरहेको छु मैले, किनकि साइड साइडमा चाहिँ जरा हाल्न थालिसकेछन् कि यिनी तलबाट आएकाले चाहिँ हामीलाई चाहिँ असार साउन कति बेला हुन्छ निकालेर चाहिँ बिरुवा बनाएर सारिन्छ अर्को ठाउँमा। यो चाहिँ जग्गा हो। चाहिँ अब साउनमा फर्म चाहिँ मेरो दर्ता छ, अब रिन्यू गर्न क्लोज गरेको रिन्यू गर्ने हो, फेरि ओपन गर्नु पऱ्यो क्लोज गरेको। त्यसपछि चाहिँ टक्क यहाँ पनि पुरै ट्र्याक्टर ल्याएर जोतेर यो सबै जङ्गल सङ्गल उडाइदिएर अनि त्यसपछि बिस्तारै फलफुलमै चाहिँ हाम्रो उच्च प्राथमिकता छ। यहाँ पनि यत्रो हुनुभएछ है, टक्क यता नि हुनुहुन्छ। बिस्तारै बिस्तारै यो एरिया सबै चाहिँ फलफुल नै गरिन्छ। ल यात्रा चाहिँ एकदम रमाइलो छ। यो चाहिँ तपाईँको रुख कटार ल्याएर सारेको, खासै हुँदो रहेछ क्या खै, हेरौँ अब यत्तिकै छोडिदिउँ गरे कतिको छ। अब यसलाई सर्भाइभलको लागि चाहिँ गाह्रो हुन्न गरे, यत्तिकै सरेपछि चाहिँ अब मर्दैन। मौसमले अलि साथ दिँदो रहेछ क्या यहाँ, यो अलिक चिसो एरिया हुनु भएर भएन क्या, यसलाई गर्मी नै धेरै चाहिँदो रहेछ। ल गाइज, रमाइलो यस्तै छ टक्क।